अब आजको चाहिँ यहाँ नाना नमस्कार फ्यापुलो, कहाँदेखि हजुर?
हामी लाटपन्चर।
लाटपन्जारबाट। उहाँ चाहिँ तपाईँको
मेरो गेस्ट हो।
उहाँ गेस्ट हुनुहुन्छ, आइएन र उहाँहरू आउनुभएको छ लाटपन्जारबाट। यहाँ हाम्रो साथी है। ल तपाईँको भन्नुपर्दा यहाँ तपाईँको छोरी,
हजुर।
तपाईँको चाहिँ लाटपन्जारमा चाहिँ होमस्टे कहाँनिर पर्छ?
हजुर, लाटपन्चर 6 माइल, 6 माइल लाटपन्चर।
6 माइल। के नाम छ होमस्टे?
होमस्टे हर्नबिल भ्यू।
हर्नबिल भ्यू है।
Hornbill view cottages.
अच्छा, यहाँ अनि उहाँ चाहिँ तपाईँको पार्टनर हो, बिजनेस पार्टनर हुनुहुन्छ क्या?
जी जी, नमस्कार जी।
नमस्कार नमस्कार। आप कहाँ से?
मैं हूँ कोलकाता के, बट गुजरात से आती रहती हूँ।
प्रॉपर? हाँ, अच्छा।
ठीक है
अभी लाटपंजर में बिजनेस सेटअप।
जी। लाटपंचर में मेरा इको कॉटेज है, बर्डिंग के लिए आइडियल प्लेस है।
अच्छा, अच्छा,
ठीक है, तो वहाँ पे मेरे प्रॉपर्टी से ही हॉर्नबिल बैठे बैठे आ जाता है एंड ट्रोगन ट्रेल के एकदम बाजू में है, तो चल के जाने वाला रोड है and almost 300 species of birds मिलता है।
आराम से। अच्छा,
And it's a very eco sensitive zone, Mahananda sanctuary का लगा हुआ है।
हाँ, अच्छा, हाँ हाँ हाँ।
So it's a very beautiful place. अभी भी नेचर में जैसे ये जगह बहुत सुंदर है, वैसे लाटपंचर भी वैसा खूबसूरत जगह है जहाँ पे बर्ड्स, एनिमल्स आपस में ह्यूमन बीइंग के साथ एकदम सस्टेनेबल वे में रहते हैं। तो मेरा भी छोटा सा प्रयास है कि बर्ड्स को, स्पीसीज को बचाने का।
तो हाँ,
तो उसके ऊपर मेरा पीएचडी भी चल, मेरा पीएचडी का प्लान ही वही है।
अच्छा।
तो आप लोग आइए कभी भी, you are most welcome.
तो आप दोनों में एक ही होम स्टे आप दोनों का?
जी, दो कॉटेजेस है,
अच्छा।
ऊपर नीचे और भी है। तो अभी वाला जो एकदम स्टार्ट किया है वो 5% कैपेसिटी का home stay along with tents भी है आउटडोर का, 2% 2% करके टेंट भी है एंड एब्सोल्युटली फॉरेस्ट के अंदर है, तो बिल्कुल साउंड नहीं, only sound of birds.
टेंट। हाँ, अच्छा। तो कॉस्ट कितना होगा
कॉस्टिंग अभी जैसा है 1500 पर हेड है With all 4 meals, 4 टाइम का खाने के साथ, प्लस हमारे खुद के बर्ड गाइड है, ड्राइवर है, गाड़ी का पिकअप ड्रॉप सब कुछ हो जाएगा।
पर हेड? पर हेड। अच्छा, हाँ हाँ, अच्छा, हाँ हाँ।
पैकेज सिस्टम भी है हमारा कि किसी को अगर हार्डकोर बर्डर्स जो होते हैं उनको पर्टिकुलर पॉइंट्स में जाना होता है तो बर्डिंग के पैकेज सिस्टम से भी बना सकते हैं। किसी को अगर बर्ड नहीं देखना है, सिर्फ साइट सीइंग करना है, उसके भी पैकेजेस है। तो हमारा जो वेबसाइट है www.hornbillview.com, आप वहाँ पे चेक करेंगे तो आपको सारे पैकेजेस भी मिल जाएगा।
तो
And absolutely home cooked food, organic food हमारे वहाँ पे प्रोडक्शन होता है। ये भौजो जो है, she is a very very good cook, authentic food मिलता है एंड वाटर भी एकदम झरने का प्योर वाटर।
Pure water.
10 दिन 5 दिन रहने से स्किन में डिफरेंस पता चल जाता है वहाँ पे।
अच्छा। तो आपको जो अभी आप उनका घर में जो आपने लिया और आप वहाँ पर आ गया तो उसका वजह ही हॉर्नबिल है।
Hornbill mainly, plus there are very endangered birds, 4-5 very very endangered birds है, तो मेरे प्रॉपर्टी से ही ऑलमोस्ट दिख जाता है, तो उसका संरक्षण करना बहुत ज़रूरी है।
हाँ हाँ हाँ। बर्ड्स का ही वजह से आप उनका घर में रह रहे हो अभी।
जी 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 जी। मैं फर्स्ट टाइम जब आई थी उस टाइम पे मेरा WWF का मैं प्रोफेसर हूँ, तो मेरा WWF का प्रोजेक्ट चल रहा था, तो उस चक्कर में मैं लाटपंचर आई थी एंड मेरे को फर्स्ट टाइम हॉर्नबिल मिला था यही कॉटेज के ऊपर बैठा हुआ, तो तब मेरा दिल आ गया इस पर।
हाँ, अच्छा अच्छा,
फिर इन लोगों के साथ मुलाकात हुई, अच्छे से हमारा बन गया, तो I thought of going.
जी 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 जी, अच्छा कीजिए। हाँ, और आज का review?
Beautiful food, beautiful place, ambience बहुत सुंदर है। सबसे जो बढ़िया बात लगा, सेक्लूडेड होते हुए भी सब कुछ का फैसिलिटी दे रखा है। और जो मुझे सबसे अच्छा लगा, लोकल सस्टेनेबल फूड प्रोडक्शन बहुत इम्पोर्टेंट है।
जी जी जी,
ट्रेडिशनल फूड के इम्पोर्टेंस तबीयत के लिए भी और न्यूट्रिशन के लिए भी बहुत इम्पोर्टेंट है। मुझे सबसे बढ़िया वही चीज़ लगा कि सब कुछ ट्रेडिशनली यहाँ पे मेंटेन किया जाता है। Behaviour is very good. The इतने डिफिकल्ट एक एनवायरनमेंट में इतना अच्छा फैसिलिटी देना एब्सोल्युटली कमेंडेबल।
Thank you. फिर मिलेंगे नेक्स्ट टाइम, अगर यहाँ मेरा भी समय मिल गया तो आपका वहाँ पर आऊँगा।
बिल्कुल जी, बिल्कुल है ये
हाँ, तो यहाँ पर हमारा भी भिजिटिङ कार्ड है, तो उहाँलाई दिनुहोस्।
जी।
ल भाउजू है, नाना राम्रो गर्नुहोस् होला यसरी मिलेर। अनि उहाँले भन्नु अघि मैले त्यही बुझेँ, अहिले लाटपन्जरमा टुरिस्ट आएको कारणै चराले गर्दा हो, हर्नबिलले गर्दा फेमस जग्गा हो दार्जिलिङको। त्यो कुरोलाई तपाईँ हामीले अब मैले सिकाउनु त पर्दैन कसरी बचाएर राख्नुपर्छ भनेर होइन। हर्नबिलको कहानी पनि बहुत खतरा छ।
हॉर्नबिल और एक बर्ड है जो जिसको बोलते हैं रेड हेडेड ट्रोगन। तो ट्रोगन अपने कंट्री में 3 जगह पे मिलता है, अरुणाचल में मिलता है, नॉर्थ ईस्ट में मिलता है, और अपने यहाँ पे red headed trogon only available in Latpanchar.
True love तो हर्नबिल ही करता है ना
True love, yes, one single partner, life time के लिए Single partner.
उसकी। हाँ, हिस्ट्री मुझे भी पता है। यहाँ पर ना ये गाछ है ना ऊपर में, एक दिन आया था, एक आया था, मैंने उसको कवर करने का बहुत कोशिश किया ना, तो वो नहीं रुका यहाँ पर।
हाँ जी, रूफस, जी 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 जी,
हाँ, अगर वो रुक गया ना तो ये लाटपंजर यहाँ बनता था। मैंने कोशिश भी किया था।
वो भी है, वो भी है।
उस ये कम लोगों को ज्ञान है इसमें, है ना।
ना, तो एक बार आ जाओ आप इधर।
हाँ
ये है मेरे हॉर्नबिल को डेडिकेटेड, ये मैंने इलस्ट्रेट किया हॉर्नबिल को डेडिकेट करके, ठीक है। और ये है hornbill view, हाँ, hornbill view कॉटेजेस जी,
Hornbill view cottage आपका ये लाटपंजर जी, www.hornbillview.com में भी मिल जाएगा।
view.com ji.
Thank you, फिर मिलेंगे।
Thank you so much. Tashi Delek.
Tashi delay. ल, अब यस्तै गरेर हाम्रो यहाँ आउनु भएको छ। हुन्छ, म आउँदैछु है। र यस्तै गरेर हाम्रो यहाँ टिस्टाबाट आउनु भएको छ आज चाहिँ है। यहाँ साथीहरू टाढोबाट, यहाँ चाहिँ हाम्रो सिस्टाको साथी। ल नमस्कार साथी। र आज तपाईँ हामी सधैँ भेटेको र तपाईँले परिचय दिनु पर्यो उहाँहरूको चाहिँ।
मेरो एक्चुअली यहाँ 6 महिना अगाडिदेखिको दादाहरूले भन्नुहुँदै थियो रब्रो दार्जिलिङ रहेछ, जानुपर्ने एकपल्ट भन्नुहुँदै थियो। मैले चाहिँ भने दार्जिलिङ होइन, यहाँ हाम्रै क्वार्टरको अलिकति माथि हो भनेर चाहिँ मैले बोलाएर चाहिँ लिएर आएको, उहाँहरूलाई भेटाउनु पर्ने तपाईँसँग।
तपाईँले परिचय गरिदिनु पर्ने भयो।
यहाँ मेरो मिसेसको दाजु हो, मिसेस यहाँ चाहिँ मेरो मिसेस, यहाँ चाहिँ मेरो मिसेसको दाजु
उहाँ चाहिँ तपाईँको मिसेस। अच्छा अच्छा, दाजु
भाइ हामी जान्छु ल, नेक्स्ट टाइम आउँदा।
भाइ, यहाँ चाहिँ भाइ हो मेरो, अन्त यहाँ चाहिँ मेरो ज्वाइँ।
हजुर, उहाँ ज्वाइँ।
ज्वाइँ
कहाँदेखि तपाईँहरू?
हामी चाहिँ तपाईँको पत्थरझोडाबाट।
पत्थर झोडा डुवर्सबाट।
हजुर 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 हजुर
अहो, म त गएको त पत्थर झोडा, सिरुबारी, खरबारी,
हजुर हजुर, खरबारी, हजुर
गोदाम लाइनको
गोदाम लाइनको हो।
हजुर
म त गएको त्यो डल्लै घुमेको। म सुँगुरको पाठा खोज्दै जाने गएको।
हजुर हजुर
मैले सुँगुर बिजनेस गरेको पहिला त्यो एरियाबाट।
हजुर, धेरै पाउँछ नि त्यतातिर।
ल, अहिले यहाँ भनेपछि यहाँ आउनुभएको उहाँकोमा, टिस्टा भेनाकोमा।
हजुर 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 हजुर, त्यो पनि अचानक नि त हो, दादालाई साह्रै भेट्नु मन लागेको छ भनेर चाहिँ अचानक आएको।
ल ल, के छ कि आज डुवर्सबाट भन्नुपर्ने?
ठिकठाकै छ भनौँ अब है।
भिडियो चाहिँ हेर्नुहुँदैछ यता, हजुरले पनि हेर्नुहुन्छ।
हजुर, धेरै धेरै।
ल धन्यवाद छ तपाईँलाई। यहाँ साथी हामी त अब धेरै अगाडिदेखि चिनाजाना हो नि त। ल, इन्जोय गर्नु हुँदैछ ढुङ्ग्रो
हजुर हजुर हजुर।
लोकल, यहाँ त फाल्टु पाउँदैन, लोकलै हो सबै।
लोकल यहाँ फाल्टो पाएन।
यहाँ त सब लोकल एकदम, बस्नेदेखि लिएर खाने सबै लोकल।
सबै लोकल। ल लिँदै गर्नुहोस् है। ल ल ल, अब यहाँ हाम्रो फेरि टाढोबाट आउनु भएको छ।
मजा पनि आउँछ, केही गर्नु उयो गर्नु जे गर्नु मजा पनि आउँछ।
ल यहाँ अब उहाँहरू हुनुहुन्छ। तपाईँ
हजुर, हामी सर्वप्रथम त है रब हेर्नुहुने च्यानललाई पनि है एउटा हामी नमस्ते भन्छौँ। साथै हामी चाहिँ अब म चाहिँ एक्चुअली बदनदामको हो, बहिनी चाहिँ यता तकबरोतिर हुनुहुन्छ, तर हामी चाहिँ अब माथि बजारमा हामी चाहिँ एउटै अब मतलब छिमेकी जस्तो भएर हामी बस्छौँ यता होली बजारमा हो। त्यसले गर्दा हामी चाहिँ अब धेरै समयबाट अब तपाईँको भिडियोहरू चाहिँ रब रकको भ्लग चाहिँ हामी हेरिबस्थ्यौँ यहाँनिर, राम्रो लाग्थ्यो। अब यस्तो जग्गामा एउटा बन्जर जग्गामा पनि उहाँले अब यसरी गरेर होइन मान्छेहरूलाई देखाएर केही कुछ गर्नु सक्ने रहेछ गाउँमा पनि, गाउँघरमा पनि भन्ने एउटा इक्जाम्पल क्या लिएर उहाँले यत्रो गरेर देखाउनु भयो।
बाहिर जानु पर्दैन रहेछ।
र फर्स्ट टाइम म पनि अब फर्स्ट टाइमै आएको यहाँनिर, तर आउने चाहिँ पहिल्यैदेखिको इच्छा थियो, हामी सबै आउने इच्छा थियो, हाम्रो सल्लाह चाहिँ भइरहेको थियो। तर आज खास आउने उयो त थिएन, तर पनि सडन हाम्रो प्लानिङ भयो जाउँ है भनेर गइकन आयो। तर राम्रो लाग्यो, हामी बस्यौँ, स्न्याक्सहरू खायौँ यहाँनिर होइन, चियापानीहरू खायौँ, राम्रो लाग्यो सबै कुरो। र अब लन्चहरू हाम्रो बाँकी छ, अब लन्चहरू पनि हामी खान्छौँ, टेस्ट गर्छौँ है। तर अरू वातावरण सब यहाँको इन्भाइरोमेन्ट सब एकदमै राम्रो लाग्यो, शान्ति जग्गा। तर यस्तो बन्जर जग्गालाई पनि अब रब रदाले चाहिँ एउटा गरेर है हाम्रो आउँदो भाइ बहिनीहरूलाई पनि एउटा मोटिभेट, आउँदो भाइ बहिनीहरूलाई पनि के कुछ आफ्नै गाउँठाउँमा पनि गर्नु सक्ने क्षमता होइन, गर्नु सक्ने रहेछ भन्ने चाहिँ एउटा तपाईँले एउटा इक्जाम्पल है, तपाईँले अब उदाहरण भनेर तपाईँले गरेर देखाउनु भइरहेको छ।
यो पाँचको खाना पनि निकाल्नु।
अब यस्तो जग्गालाई पनि कसले सोचेको थियो र अब होइन, यस जग्गालाई अब यस्तो हुन्छ, यस्तो बनिन्छ यसरी। अब यहाँ मात्रै नभएर, अब दार्जिलिङ मात्रै नभएर शिलोङ, कलकत्ता यस्तो टाढो टाढो पनि आइकन यहाँ अब भ्रमण गरेर यो जग्गामा आइकन एउटा इन्जोयमेन्ट लिएर फर्किनुहुन्छ है। र मलाई पनि राम्रो लाग्यो। पहिलादेखि आउने इच्छा थियो, इच्छा पुरा भयो, तपाईँसँग भेट भयो लाइफमा होइन। तपाईँको भिडियो त मैले भ्लगहरू त प्रायः हेरिरहेको हुन्छु, र मजा लाग्यो, राम्रो लाग्यो।
भन्नु तिमी
धन्यवाद है। ल यहाँ उहाँहरू हुनुहुन्छ सबै टकबरबाट।
हजुर, टकबर दार्जिलिङ भनौँ न। धेरै खुसी लाग्यो होइन तपाईँकोमा यहाँ आएर। हामीले मेन त अब भिडियोमा देखेको होइन तपाईँलाई, अन्त भिडियोमा भन्दा पनि अब तपाईँ रियलमा चाहिँ राम्रो रहेछ।
रियल लाइफमा चाहिँ राम्रो रहेछ मान्छे,
प्लस तपाईँहरूको यो जति सर्भिसहरू पनि राम्रो लाग्यो। अन्त जति पनि दार्जिलिङदेखि बाहिर जसले पनि यो भिडियोहरू हेर्नुहुन्छ हो, आइदिनुहोस्, त्यही भन्छु म चाहिँ।
सपोर्ट गरिदिनुहोस् रबोलाई,
सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यति नै भन्छु।
सेयर गरिदिनुहोस्।
एकदमै धन्यवाद। उहाँ चाहिँ कलकत्ताबाट भन्नुभएको होइन?
कलकत्ताबाट हजुर।
कलकत्ता कहाँ भन्नुभयो?
सलुवा।
सलुवाबाट।
हजुर, ठकबरको।
खास चाहिँ टकबर, बिहा चाहिँ सलुवा।
सलुवा बिहा भएको, तर बसाइ चाहिँ सलुवामै छ।
खोइ तपाईँको हस्बेन्ड चाहिँ?
बाहिर।
तपाईँको युट्युब च्यानलको नाम चाहिँ के छ भन्नुभयो?
हजुर, आमाजु बुहारी।
आमाज्यू बुहारी। कहिलेदेखि सुरु गर्नुभएको?
हाम्रो कति यस्तै 7-8 महिना भयो होला
एक वर्ष भयो नि है, ए 7-8
एक
है,
महिना।
वर्ष हुनु आँट्यो।
हुनु आँट्यो। हजुर दादा, हामीले डिसेम्बरदेखिको स्टार्ट गरेको।
हुन आँट्यो।
एक वर्ष हुनु आँट्यो।
आमाज्यू बुहारी डिसेम्बरबाट हो भने एक वर्ष हुनै आँट्यो।
हजुर,
कति भयो त सब्सक्राइबर अहिले?
179हरू छ अहिले।
राम्रै हो त अन्त।
हजुर
भनेपछि यता आमाज्यूले पनि सब्सक्राइबर बुटुल्दैछ, बुहारीले पनि बुटुल्दैछ।
हजुर, दुईजनाको भयो।
ल के छ भन्नुपर्ने आज च्यानलको विषयमा चाहिँ?
अन्त च्यानलको विषयमा अब तपाईँहरूले होइन हाम्रो भिडियोहरू हेरिदिनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। जति पनि अब कलकत्तातिर आउँछ उनीहरूको लागि होइन कतिवटा कुराहरू थाहा हुँदैन, उनीहरूलाई त हामी हेल्पहरू पनि गर्छौँ नि त दादा हो।
हजुर।
त्यसको लागि त अब तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भयो भने त कन्ट्याक्ट नम्बरहरू पनि पाउन सक्नुहुन्छ। कतिजनालाई अब हजुर आमाजु बुहारी भ्लग फेसबुकमा चाहिँ दादा मैले भर्खर स्टार्ट गरेको छु।
आमाज्यू बुहारी फेसबुकमा पनि
हजुर, फेसबुकमा आमाजु बुहारी छैन, फेसबुकमा चाहिँ प्रियङ्का राई श्रेष्ठै छ।
हुनु पर्यो। के राख्ने भयो भने त्यहाँ चाहिँ सासु बुहारी राखौँ त्यहाँ। ल ल ल यहाँ त हाम्रो साथी।
हेलो हजुर, म त अब तपाईँको म त यसरी टुरिस्टहरू नै घुमाइरहन्छु दादा होइन।
हजुर हजुर।
अन्त तपाईँको म अब नेक्स्टमा पनि अब हामी यो तपाईँको ओरेन्ज गार्डनहरू पनि लिएर आउँछु होइन। अब नेक्स्टमा अब दादाको यसो अलिकति त्यहाँदेखि अलिकति माथि यहाँनिर होइन मेरो युट्युबर दादा छ रब्रुको होइन, अलिकति माथि हिँड भनेर त्यति म ल्याउनु सक्छु होइन। एकदमै राम्रो लाग्यो मलाई, अस्तिदेखि आउने इच्छा थियो दादाकोमा एकदमै हो। अन्त र पनि मेरो नानाहरूलाई पनि भनेर मैले एकदम रबरकोमै जानुपर्छ यसो दिउँसोको लागि लन्चको यसो भनेर अब मैले एउटा सानो सल्लाह गरेर होइन रबरकोमा ल्याएको। अब धेरै भिडियोहरू हेरेर होइन राम्रो लागेको थियो मलाई। अब नेक्स्टमा पनि अब यसो टुरिस्टहरू पनि एकदमै अब लिएर होइन आउनेछु दाकोमा एकदमै।
इन्भाइरोमेन्ट तपाईँलाई कस्तो लाग्यो यहाँको?
हजुर, इन्भाइरोमेन्ट एकदमै राम्रो छ।
हजुर,
अन्तखेरि दादाले अझै तपाईँको होमस्टेहरू यतानिर अझै उयोहरू भयो भने अझै राम्रो हुन्थ्यो होला होइन, किनभने अब टुरिस्टले हजुर, अन्त अब टुरिस्टले सोध्छ अब होइन कहाँ छ, के हो, कसो हो, यहाँनिर के हो।
अलिकति है, कतिजना फर्किँदै हुँदैन।
अब मेन त ड्राइभरलाई एउटा कुरा गर्छ होइन। अन्त त्योमा चाहिँ अब म सजेस्ट गर्नु सक्छु यहाँ मेरो दादाको यस्तो छ होइन, एकदम राम्रो छ, अर्ग्यानिक एकदम होमस्टे प्लस अब रेस्टुरेन्टहरू अहिले होइन, त्यति म उयो गर्नु सक्छु।
ल ल इन्जोय गर्दै गर्नुहोस् ल तपाईँहरू। ल ल अब हाम्रो यहाँ छ फेरि सिक्किमबाट आउनुभएको। ल है उहाँहरू चाहिँ सिक्किमबाट। ल सो नमस्कार फ्यापुलो। सिक्किम कहाँदेखि भन्नुभयो?
हामी चाहिँ बुर्तुक गान्तोक बुर्तुकबाट।
गान्तोकबाट।
हजुर,
तपाईँहरू कति? चारजना पाँचजना?
5जना आयौँ।
ल हजुरको शुभ नाम?
म विजय राई।
उता यता हजुर।
मनोज गुरुङ। विशाल गुरुङ। इमोस तामाङ।
आज यतै बसिने भयो।
हजुर, आज चाहिँ अब तपाईँको यहाँनिर बसौँ भनेर आएको, तपाईँको यहाँनिर नयाँ एक्सपिरियन्स लिनुको लागि हामी यसो आएको थियौँ। बहुत सुनेको हामीले गान्तोक टु टिस्टासम्म त बाटो राम्रो रहेछ।
बाटो ठिकै छ गान्तोक टु? बाटो राम्रो छ। धेरैले सोध्नुहुन्छ सिक्किमबाट बाटो कस्तो छ, बाटो कस्तो छ भनेर।
टिस्टादेखि उता चाहिँ के अरे यो बागपुलसम्म चाहिँ बाटो बन्द रहेछ, भोलि बिहान खोलिने उयो छ त्यसको।
सिलगढी। ल है सिक्किमबाट त हाम्रो धेरै छ दर्शकहरू। तपाईँहरूको घर फ्यामिलीले पनि हेरिरहेको होला, साथीहरूले हेरिरहेको होला है। ल के भनिदिनु चाहनुहुन्छ आज तपाईँ टिमको तर्फबाट चाहिँ?
हामीले चाहिँ अब रब्रको बारेमा बहुत सुनेको थियौँ होइन, योहरू देखेको थियौँ ब्लगमा नि बहुत हामीले हेरेको देखेको, र आज यसरी तपाईँको यहाँनिर एक्सपिरियन्स गर्नु आयौँ। र अहिलेसम्म त फिलहाल एक्सपिरियन्स हामीलाई राम्रै लागिरहेछ। र जति नै हामीले मेरो साथीभाइहरू चाहिँ जति नै होइन तपाईँको ब्लगहरू हेर्ने उयोहरू दर्शकहरू हुनुहुन्छ, उहाँलाई यही रिक्वेस्ट गर्नु चाहन्छु, आउनुहोस्, एकताल एक्सपिरियन्स गर्नुहोस्। एकदमै अर्ग्यानिक चिजहरू पाइन्छ यहाँनिर होइन। तपाईँको बनावट, तपाईँको जुन चाहिँ बस्ने उयो छ यस्तोहरू है, सबै त्यो एकदमै अर्ग्यानिक लाग्यो र हामी इन्जोय गरिरहेको छौँ। र आउने दिनमा पनि फेरि दोबारा तपाईँको फेरि घुम्ने आउनु छ हामी।
एकदमै एकदमै यता हजुरलाई भन्नुपर्दा चाहिँ तपाईँहरूको टिमको खास अब गायक चाहिँ को हुनुहुन्छ आजको?
गायक चाहिँ यहाँ हुनुहुन्छ,
ए हो,
ब्याकअपमा चाहिँ हामी सबै नै छौँ।
डान्स गर्ने चाहिँ
हुन्छ, डान्स पनि गरिन्छ, सबै पाइयो आज।
भनेपछि अहिले सबै देख्नु पाइयो, हेर्नु पाइयो।
पाइयो।
ल ल ल, इन्जोय गर्दै गर्नुहोस् है। ल ल, अब हामी यतातर्फ जानेछौँ, उहाँहरू पनि भर्खर भर्खर आइपुग्नु भयो। ल नमस्कार फेबुलो है सबैलाई।
हुन्छ
हजुर कहाँदेखि भन्नुभयो?
हामी
सोम। हाम्रो यहाँ शेर्पा बाउको गाउँको हो।
हजुर हजुर,
उहाँको घरदेखि कति टाढो?
हाम्रो चाहिँ उसकोदेखि अलिकति माथि तपाईँको समाज चाहिँ भिन्नै हो, तर अलिकति तलमाथि।
अलिकति माथि। चिनाजाना चाहिँ पहिल्यैबाट हो।
पहिल्यैदेखि सानैदेखि
सानैदेखिको साथी हामी सँगै,
अब धेरै साथीहरूले चाहिँ अब यहाँ शेर्पा बाउको यहाँ मेरोमा गरिरहेको छ र उहाँको भिडियोहरू हेरेर धेरैले भन्छ नि त होइन। अनि बिचरा उहाँ अब यस्तो रहेछ, इनोसेन्ट रहेछ मान्छे भन्छ। तपाईँहरूकोबाट चाहिँ के छ भन्नुपर्ने?
एकदमै हाम्रोबाट त अब हाम्रो त अब सानोदेखि नै उसलाई देखिरहेको हो।
बेस्टै हो,
ऊ चाहिँ अब त्यस्तै छ, इनोसेन्टै हो मान्छे।
इनोसेन्टै हो।
गाउँमा एकदमै सबैसित राम्रो, त्यो कसैलाई त्यो उसको त्यो दुश्मनी पनि छैन, त्यस्तो खालको मान्छे हो, राम्रो छ, राम्रो।
छल छैन, एकदम हो राम्रो सिधा केटा नै हो। जति सक्दो हामीले देखेको भर चाहिँ, किनभने हजुर त्यो चाहिँ हो अलिकति, त्यो चाहिँ अलिकति अब तपाईँको हातमा पऱ्यो कन्ट्रोल गराउनु है।
बेला बेला चिया खाँदा अलिक बिग्रिँदो रहेछ है। यहाँ त पुरै पुरै कन्ट्रोल नि।
हजुर
त्यो चाहिँ अब तपाईँको हातमा छ नि, उसलाई अब कुन चाहिँ बाटो देखाउनु, कुन चाहिँ अब त्यो के हो, तपाईँको हातमा।
अलिकति कन्ट्रोल कुन चाहिँ बाटो लानुपर्ने, राम्रो गराउनु पर्ने होइन।
अब यहाँ अहिले गाडी पनि कुदाउँदैछ, अरू काम पनि हुन्छ।
हजुर
यहाँ त काम त धेरै नै छ हो। यहाँ काम गर्नु भनेको चाहिँ कमाउनु मात्रै पनि होइन, बहुत कुछ सिक्नु पनि हो लाइफमा।
हजुर हो नि,
किनभने म चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको कि भोलिको दिनमा गाडी लिएर गएपछि चाहिँ जङ्गलमा बिग्रिँदा पनि मालिक खोजी नरहोस्, फिटर नखोजोस्, आफै बनाएर कुदाएर ल्याउनु सक्नु पर्यो। मैले चाहिँ त्यो सिकाएको, किन हामीले पनि त्यसरी सिकेर आएको हो।
हजुर
दुःख नगरी सुख पनि पाइँदैन होइन। र धेरै साथीहरूले चाहिँ भन्छ स्टाफलाई करायो अरे, गनगन गऱ्यो अरे भन्छ। तर यो स्टाफहरूलाई मात्रै थाहा छ कि हामीले चाहिँ के गर्दैछौँ।
हजुर
म त्यही भन्छु, कराएको चाहिँ होइन, यो चाहिँ तिमीहरूलाई हामीले चाहिँ
हजुर, होइन ठिकै हो नि।
एकदम ठिकै हो।
काम सिकाएको होइन। सबैभन्दा ठुलो त पैसा होइन नि त, दिमाग हो नि त। भोलि किन म पनि यस्तै अवस्थामा कसैकोमा अन्डरमै काम गरेर मैले पनि त्यसरी नै सुनेर आएको हो नि त होइन। भोलि त मान्छे त अगाडि बढेर जानु पऱ्यो, एउटै जग्गामा त भएन। कहीँ गएर पनि आफ्नो लाइफलाई चाहिँ यो स्किल चाहिँ एउटा डेभलप गरेर जानु सकोस् भनेको मेरो भनाइ चाहिँ है। र पनि जे होस्,
हामी चाहिँ अब के भन्छौँ भन्दा चाहिँ अब तपाईँको बात गर्दै भए पनि है, मेरो पनि अब सानो रेस्टुरेन्ट छ रोहिणीमा। अन्त मैले पनि रोहिणीको तपाईँको फाक्सा गोलाइदेखि अलिकति माथि चिसोपानीमा, नाम पनि सोम रेस्टुरेन्टै छ।
रोहिणी कहाँनिर छ? फाक्सावाला माथि। अच्छा, सोम रेस्टुरेन्ट भनेपछि त्यहाँ भिडै लाग्छ, भिड लाग्छ।
हजुर हजुर हजुर, मेरो साथीभाइहरू सबै आइटम तपाईँको त्यहाँनिर अब फाक्सा भयो, चिकन भयो।
आइटम चाहिँ
अन्त म चाहिँ फेरि कस्तो गर्छु भन्दा फाक्सा पकाएको बेलामा मटन गर्दिनँ, किनभने अब कति ड्राइभरहरूले उयो गर्दैन हो। त्यही भएर चाहिँ अब
कहिले कहिले फाक्सा, कहिले कहिले मटन।
हाम्रो तपाईँको मन्डे ट्युसडेदेखि वेडनेसडे तपाईँको फाक्सा हुन्छ, त्यहाँबाट मटन हुन्छ। अन्त मेरोमा चाहिँ अब साथीभाइहरू अर्डर गरेर भए पनि आइहाल्छ गाउँको अब यसो यताउति सिलगढीहरू जानेहरू।
चिनाजाना दर रहेछ। यता परिचय दिनुपर्दा यता चाहिँ काकी, यता यता तपाईँको हजुर मिसेस, यता
त्यही हो तपाईँको। अब यता चाहिँ मेरो काकी, यता चाहिँ मेरो वाइफ, यता मेरो काका,
म चाहिँ कहाँ
उहाँ काका।
अन्त यता चाहिँ मेरो साथी, हामी एउटै गाउँको।
अच्छा अच्छा, ल
गाउँको हामी।
त्यही त तपाईँले भनेको चाहिँ मलाई राम्रो लाग्यो, किन भन्दा अब मैले पनि अब पहिल्यैदेखि त्यस्तै अब स्ट्रगल गरेर नै त्यतिको अहिले चाहिँ अब म अर्काको अन्डरमा गर्दिनँ र म आफ्नै गर्छु भनेर चाहिँ त्यहाँनिर मैले गरेँ। मैले पनि भर्खर भर्खरै तपाईँको अब दुःख सुख एउटा स्टाफ हालेको छु, भाइ हालेको छु। भाइले पनि हुनु त अब जान्दैन त्यस्तो केही, अब त्यही हो सिकाउनु नै अब ठुलो हो।
सिकाउनु पर्यो। अब यिनीहरूलाई हामीले मन लेखाएर ए भाइ भन्छौँ, तँ तेरो भन्छौँ, यिनीहरू त हाम्रो घरको भाइहरू हो नि त,
म चाहिँ त्यही भन्छु उनीहरूलाई, घरको हो नि। तर यहाँ अब
फ्यामिली जस्तो
हो कि होइन?
तपाईँकोमा बसेपछि त तपाईँको फ्यामिली हो नि त,
म त सोध्नु यिनीहरूसँग बसेर, सँगै बसेर खाने हो, त्यही भान्सा खाने, त्यही रुम सुत्ने हो हामी।
ठिकै त्यही हो।
त्यो मुखमा चिल्लो राखेर मान्छे काम गर्नेलाई डोमिनेट अलग्गै खालको फिल गराउने खालको चाहिँ होइन।
होइन फेरि के भन्नुहोस् त, त्यो चाहिँ अब यस्तो कि अब तपाईँहरूको चाहिँ अब त्यो चाहिँ तपाईँ हाम्रोमा चाहिँ त्यो खालके आउँदैन पनि, त्यो खालके गर्नु, किनभने हामीलाई त्यस्तो उयो पनि छैन, हामी अब सानोदेखि गरेर आएको नि त त्यस्तो चाहिँ।
मुख चिल्लो भएर मात्रै हुँदैन, दिल चिल्लो चाहिन्छ। हो नि, हो नि, हो नि,
त्यही भएर चाहिँ अब त्यही हो, अब गर्नेले पनि बुझेर गरिदियो भने त अब एकदमै राम्रो हो।
एकदम एकदम साथी गर्नुपर्छ होइन, केही न केही त गर्नुपर्छ। मलाई विशेष कहाँनिर गएर समस्या लाग्छ भन्दा चाहिँ कमानको अवस्था। कमान चाहिँ अब तपाईँको यस्तो भइदियो, डेली पानी झरी पनि नभनी घाम पनि नभनी काममा गयो मान्छे, पिएफ र ग्रेजुएटी छोडिदिनुहोस्, तपाईँको रोजगार पनि दिनु छोड्यो।
हजुर
काम लगाइ लगाइ पैसै नदिने भयो नि त कमानमा चाहिँ अवस्था। त्यसले गर्दा उनीहरूलाई मैले भन्दैछु अब हामी राम्रो गर्नुपर्छ यहाँ, लङ लाइफ सोचेर गरौँ। फ्युचरमा तिमीहरूको उमेर ढल्दै गएपछि भोलि तागत सकिसकेपछि चाहिँ तिमीहरूले पेन्सन पाउनु पनि पर्छ भनेको मैले चाहिँ। यो जग्गाहरू चाहिँ त्यस्तो बनाउनुपर्छ। अब तपाईँ हामीले जति पनि होटल व्यवसायहरू छ नि, त्यो व्यवसायहरूलाई प्राइभेट लिमिटेडलाई पनि हामीले त्यो व्यवसायमा गर्नु सक्नुपर्छ है, हो कि नै?
हामीले नै त डेभलप गर्नु पऱ्यो नि।
अब मान्छेको लाइफ हो नि त, घोडा जस्तो त्यो उमेर हुइन्जेल मान्छे भारी बोक्ने, त्यहाँबाट उमेर सकेपछि जङ्गलमा छोड्ने त होइन नि त, होइन? ल इन्जोय गर्दै गर्नुहोस्, गफ लामै छ, अहिले आउनेछु है।
हुन्छ, खुसी लाग्यो तपाईँसँग।
ल ल, र अहिले हो भने हाम्रो यो 15 को लागि धेरै टेबल बनिँदै आइसकेको छ र यो छाउने काम पनि यहाँसम्म आइसकेको छ। शेर्पा बाउ चाहिँ हाफ प्यान्ट र जुत्तामा सर्भिस दिइरहेको छ दर्रै। यहाँ गाउँकोहरूलाई सोध्दैछ, सोध्दैछ है। र अन्तमा यहाँ म फाइनली यहाँ आइसकेको छु र मेरो उहाँ ससुराली गाउँबाट ससुरा बा नै भन्नुपर्ने भयो। ल हजुरहरू खाना लिनुहुँदैछ हाम्रो धोबा, अनि यता धोमा, यता चाहिँ धोबाको उहाँ चाहिँ भान्जी हुनुहुन्छ।
भान्जी।
कहाँदेखि उहाँ?
म चाहिँ अब घरै एउटै जग्गा भन्ज्याङ Joint family.
ए जोइन्ट फ्यामिलीमा। अनि आज चाहिँ दोकानदारी बन्द
आज बन्द बिहिबार, हामी सधैँ हामी बिहिबार बिहिबार चाहिँ निस्किने गर्छौँ।
सधैँ नै।
आज दिन चाहिँ कन्टिन्यू हामी बिहिबार चाहिँ अब दोकान बन्द गरेर यसो इन्जोय गर्नु निस्किन्छौँ। आज यहाँ तपाईँकोमा आइपुग्यौँ, अरू साथीहरूलाई पनि भन्छु हामी खायौँ हो, खायौँ मजाले खायौँ, सब्जी भात मासु पनि राम्रै, सेकुवा पनि खायौँ, सुक्ती पनि खायौँ, अनि अब तोङ्बा पनि खाइहाल्यौँ।
एकदम एकदम हजुर, एकदमै एकदमै
तर एकदम राम्रो लाग्यो। टाइम कभर गर्नु, टाइम पास गर्नु पनि एकदम राम्रो जग्गा आइपुग्यौँ हामी। फेरि फेरि पनि हामी साथीहरूसँग आउने कोसिस गर्छौँ, आउँछौँ।
एकदमै धन्यवाद।
एकदमै राम्रो लाग्यो तपाईँकोमा खानापिना एकदमै राम्रो छ। सुक्ती अन्त यो सेकुवा सुँगुरको एकदम दामी, एकदम राम्रो लाग्यो।
धन्यवाद धोबा है।
साथीहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्।
तपाईँको त धेरै चिनाजाना छ फेरि कालिम्पोङ लाइन त अब पुरै कालिम्पोङ दार्जिलिङ लाइन, सिलगढी लाइन।
कालिम्पोङ दार्जिलिङ सिलगढी लाइनमा मेरो ड्राइभर साथीहरूलाई पनि यही भन्न चाहन्छु, आउँ इन्जोय गरौँ, भेटौँ यो जग्गामा एक दिन सल्लाह गरेर सबैजना भेटौँ एकताल है, एउटा राम्रो दिनमा राम्रोसँग आउँ।
अस्ति तपाईँको हजुरको छोरा दादा भाउजूहरू पनि आउनुभएको थियो नानीहरू ल्याएर, त्यो दिन त्यति बेला अलिक भिड थियो।
हजुर, मेरो छोरा आइरहनु भिड, हजुर अब चाहिँ भिडै भिड हुन्छ सुनेको थिएँ।
आज अहिले हजुर
आज हामी यो दिनमा चाहिँ बिहिबार टक्कै पारेर आएको नि, अलिक हल्कै होस् भनेर।
शनिबार आइतबार चाहिँ अलिकति बेसी है।
हजुर,
ल लिँदै गर्नुहोस् है। र उहाँहरूलाई भन्नुपर्दा चाहिँ भन्ज्याङमा चाहिँ उहाँको ठ्याक्कै माथिल्लोपट्टि दोकान छ है साथीहरू है।
बेलुका बोल्ने।
गेल भन्ज्याङमा गाडी रोकेर मेरो ससुराली ती मुनि उहाँलाई सोध्नुभयो भने नपाउने केही होइन, उहाँकोमा तेल पानीदेखि जे चाहियो त्यही पाइन्छ है। ल इन्जोय गर्दै गर्नुहोस् ल। ल ल आजको यस्तै थियो। बेम्बो माम्स मोटामोटी अब कति 50 घानाले चाहिँ फिनिसिङ हिर्काउने हो कि क्या हो? पल्लो छेउसम्म पुग्दा
50 पुग्छ।
माथिल्लोपट्टिको रेडी छ?
माथिल्लोपट्टिको रेडी छ, यति चाहिँ आउँछ।
तल्लोको यो अन्तिम हो अब बाटा अलिकति छ, पर अलिकति छ।
यो अहिले छ अलिकति, यहाँसम्म पुग्छ, अलिक परै पुग्छ।
अच्छा अच्छा, ल
अन्त
अझै पनि लाग्ने रहेछ है।
लाग्छ अब त्यहाँदेखि
यो पण्डाल त कति करिबन 3 महिना भएन पण्डाल बनाएको?
3 बजी भयो नि। अब लगातार काम गर्नु पाएको भए पो
आम्माम, वर्ल्ड रेकर्डै भयो।
कहिले पहिरो जान्छ, त्यतापट्टि जानुभयो, ब्याम्बो मान्छे ढुङ्गे मान्छे हुनु पऱ्यो घरि,
घरि तोङबे माम्स पनि भयो, तोङमा भएर मिस्त्रीको
टुङ्गे मान्छे भयो। अन्त अब के चाहिँ गर्नु,
यो पण्डाल 3 महिना भइसक्यो। बिहामा जिम्मा दिएको भए त खतम बनाएको रहेछ नि हौ। बिहा घरको लागि हो भने त रोटी बनाएको। तर जे होस् अब यो अर्ग्यानिकमा चाहिँ मजै आउने, तर कष्ट बेसी है माम्स।
कष्ट बेसी, कष्ट बेसी।
उस्तैले चाहिँ आँट नगरे पनि भयो।
अब्बै
फेरि चोया बाँस काट्नु एकदम हल्का है माम्स। माम्स चोया बाँस सजिलो कि मली बाँस सजिलो?
सोया बाँस जस्तो त अब के भन्नु र।
अझै उपर झुन्डिरहेछ रुखतिर है।
यो अब काट्दाखेरि मलाई के लाग्यो भने अमेरिकाको कैदीहरूलाई यसरी सजाय दिँदो हो जस्तो पनि लाग्यो।
चोया बाँस काटाइ माथि झुन्डेपछि निक्लिँदैन
सोया बाँस काट्दा आम्मामामा बाप्रे। अन्त त्यसलाई यस्तो आइडिया लाउनुपर्छ, कसो कसो गरेर कतिवटा त छोडिन्छ पनि।
भनेपछि हाम्रो माम्सले चाहिँ भनेपछि यहाँ चेलालाई चेला उतारिसक्यो,
चेला उत्रिँदैछ,
टोटल उत्र्यो कि?
कहाँ उत्रिन्छ अहिले?
अन्त अघि त एकदम माथिबाट दिँदै थियो त माम्सलाई, खै त मेरो कामको तारिफै छैन भन्दै थियो त। छेडछाड पनि गर्दैछ चेलाले।
गर्दैछ गर्दैछ, मजाले गर्दैछ। गर्नु चाहिँ
गाली कतिको आज भोलि?
अहिले अलिक कम्ती भएको छ,
गाली खुवाई अस्ति झन्डै भागेको थिएँ कि
झन्डै भागेको देखि अलिक कम्ती भएको छ। ढङ्ग पनि ल्यायो, ढङ्ग पनि अलिकति ल्यायो,
हजुर। ए ल्यायो, फर्स्टको भन्दा चाहिँ अहिले ल्यायो।
अहिले ल्यायो।
गाली नखाइ सिक्दैन।
अहिले घरिघरि गर्छ, बोरै खनाउँछ, गुट्काको बोरै खनाउँछ, घरिघरि बिँडीको बिँडै सर्काउँछ।
बोरै खनाउने।
अन्त अहिले चाहिँ अब त्यस्तो त्यति एकदमै एकदमै म छुडाएर छाड्छु, लाइनमा ल्याइयो।
म्याम्सले ठिक पार्यो, लाइनमा ल्याइयो, लाइनमा ल्याइयो। अछ्यौँ खायो बछ्यौँ खायो है।
आमा
ल ल ल ल ल, हाम्रो केटाले सिक्दैछ काम। ल मैले हिजो अस्तिदेखि भन्दैछु केटालाई, यो गाली नसोच्नु, यो चाहिँ एउटा अर्थी सोच्नु पर्यो नि त होइन। एकदम मिस्त्री बाउहरूले पनि एकदम स्पिड गर्दैछ, दर्रो भयो है साथीहरू। यो चाहिँ पण्डाल चाहिँ हाम्रो जे होस्।
होइन हौ, यो खोल।
ल आजको चाहिँ यस्तै थियो है, फेरि भोलि भेटौँला।